साथीहरू के सन्चै हुनुहुन्छ होला होइन? म पनि सन्चै छु। फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा है। फेरि पनि ब्याक भइसकेको छु मेरो नयाँ भिडियोमा होइन, भ्लगमा भनौँ न। सो अहिले चाहिँ बिहान बिहानै यस्तो घाम लागिरहेको छ, टक्क खतरा घाम लागिरहेछ। सो भर्खरै लाग्यो है घाम पनि, अघिसम्म त घाम थिएन, भर्खरै घाम निक्ल्यो। अनि त्यही भएर मस्त घाम तापेर बसिरहेको छु। यस्तो जाडो छ नि अचेल, आमा मुख पनि धुनु झ्याउ लाउँछ हो। सो अहिले म टक्क चिया खाँदैछु होइन, चिया खाँदै अनि भ्लग स्टार्ट गरिरहेको छु। सो त्यही होइन, पानी यस्तो चिसो छ कि आमा छुनु नसक्ने छ क्या यस्तो ट्याङ्की ड्रमको पानीहरू त बिजोग छ है। अनि हिजोबाट गोठ बनाउनु सुरु गरेको थियो हाम्रो होइन। हिजो त प्रदीप पनि आएको थियो, दाइ पनि आएको थियो। आज चाहिँ प्रदीप आउँदैन गोठ बनाउनको लागि होइन, सिध्याएन नि त भर्खर, हिजो त खाल्टो मात्र खनेर सिध्याए। सो भैँसीको लागि गोठ बनाउनु लाग्यो होइन, अनि खाल्टो मात्र खने। आज चाहिँ गङ्गे दाइ मात्र आउनुहुन्छ होला, प्रदीप चाहिँ आउँदैन, त्यसको नि उता खोइ के काम छ अरे। अनि त्यही भएर होइन अब टक्क चियासिया खाऊँ अनि खानासाना खाएर फेरि गोठ बनाउनु सुरु गर्नुपर्ने हुन्छ। त्यही त अनि होइन। सो साथीहरू मैले होइन अहिले टक्क यत्रो भाँडा माझेँ होइन, यत्रो भाँडा माझेको हात त ओए यस्तो चिसो हो नि पानी, यस्तो चिसो, तर झर्लाई यस्तो भएको क्या हात त, आमा कुरै नगर्नु है चिसोको त कम बिजोग छ। त्यसलाई यता टक्क राख्नुपर्ने हुन्छ भाँडाहरूलाई होइन। अब बुढीले फेरि उता माथि बाख्रा लिएर गएको छ सार्नलाई, त्यहाँनिर गएर बाँधिदिनु पर्ने हुन्छ बाख्रा। यता छोरो चाहिँ पुरै साइकल चलाइरहेको छ, बाख्रा लिएर गएको छ। अब गएर एकजनाले सक्दैन नि बाँध्न, भागेर यता भाग्ने उता भाग्ने हुन्छ। सो त्यहाँ टक्क गएर बाँधिदिनु पर्ने हुन्छ बाख्रालाई होइन। ए हे गाह्रो छ। हाम्रो गोठ चाहिँ यहाँनिर टक्क यहाँनिर बनाउनु लागेको होइन। हिजो खाल्टो साल्टो खनेर रेडी गरेको छ है, अहिले भाटाहरू ल्याएको छ। अब गोठ भत्काएर सार्नु पर्ने छ। यहाँ माथि चाहिँ बाख्रा टक्क ए हटो। ए त्यो ग्यास ल्याएको होला। सो ग्यास आएछ त्यहाँ पार्टीमा चाहिँ, सो ग्यास लिनु जानुपर्ने हुन्छ। गाह्रो छ मलाई, कहिले यता कुद्ने कहिले उता कुद्ने बिजोगको। तलबाट यो काँटीहरूलाई ठोक्नु पऱ्यो नि, टक्क टक्क ठोकेर माथि निकाल्यो अनि तान्ने नि। यस्तो गर्ने क्या, यो काँटीहरू जस्ता काँटी थियो नि यो टक्क ठोकेर माथि ठेलिदिने अलिअलि, अनि सही तान्ने क्या माथि गएर, भाँचिँदैन दर हो। टक्क गोठ पनि भत्काउनु पर्ने हुन्छ यो गोठ होइन। उता आइरहेको गोठ भत्काउनलाई अब यसलाई भत्काउनु पर्छ, जस्ता डाङ्ग निकालेर अपर लगाएर सार्नुपर्ने हुन्छ है। अब यो माथि चढेर ट्याक्क काटी निकाल्ने। हजुर के हो? ओ त्यो उस काँटी झिक्ने कुरा लिएर आउनु। त्यतिर हेर्नु न, त्यति होला क्या। आँखाबाट धुलो बस्छ रहेछ के।
ऊ मुढो ल्याएर
कहाँ?
आँखा धुलो पर्छ।
ल। सो यसको निकाल्नु पऱ्यो, यो निकाल्नु पऱ्यो।
उयो पनि निकाल्नु पऱ्यो धुलो।
पछि छैन। म चाहिँ यो माथि टक्क चढ्नु पर्ने हुन्छ। चिप्रिँदैन नि यहाँबाट चढ्दा। ए भाँचिँदैन होला है, ठिक छ होला मलाई त। हो त। ए हल्लिन्छ त गोठ त। न उता छेउबाट यतैबाट निकालेको कि क्या। क्या? यहाँ छ एकछिन बस्नु। ए त्यो नठोक्नु, त्यो तलको रहेछ त्यो। अर्को यो माथिबाट पाता त्यो निकालेपछि मात्रै
सो अहिले चाहिँ टक्क जस्तो जस्तो निकालिसकेको छ होइन।
हेर मैले गोठ बनाएको भन्नु।
अहिले चाहिँ बल्ल बल्ल भत्काएर सकेन। यहाँ चाहिँ अलिकति टक्क घाउ भइदिएर काँटीले च्यास्स भेटिरहेको त्यो भइसक्यो होइन।
भत्काएर अब खाँबो साँबो टक्क मिलाउनु पर्ने हुन्छ। र अहिले होइन हामी गोठ बनाउँदै हो, अझै सिधै खाने क्या हाम्रो गोठ बनाएर। म चाहिँ यता त्यो बुवाले खुर्रा र मजुर यता राख्नु भएको थियो, कहाँ राख्नु भयो त्यो खोज्नु आएको, खै त्यो छ ए यहाँ पो राख्नु भएको रहेछ, यता राख्नु भएको रहेछ। अच्छा अहिले जङ्गल गएर त्यो भाटाहरू काटेर ल्याएको नि त, अन्त यहाँ ठ्याक्क छोडेको छ। अब अझै आज अझ पनि काम सिधेन, आज त जस्ट गोठ भत्काउने, अब त्यो काटेर अनि खाँबा ठडायो, अब बल्ल सल्लो चढाइन्छ, त्यति हो आज काम भने। भाटासाटा काटेर ल्यायो, त्यति हो काम भनेको। यस्तो भत्कायो, अझै यो कहिले सफा गर्ने हो, यो कहिले निकाल्ने हो यो बाटाहरू, यस्तो झ्याउ काँटी नै काँटी छ फेरि बाटाभरि बिजोग छ। फेरि अब उसले ऊ त्यो त्यहाँ परको त्यो घाँस झारिदिनु भने घाँस झारिदिनु पर्ने हुन्छ होइन। अनि बुवा र दाइले चाहिँ उता टक्क काम गर्दैछ। आज नसक्ने फेरि भोलि पनि दिनभरि नै लाग्छ होला, जस्ता ठोक्नुपर्छ, काटी ल्याएन, काटी ल्याएर है यस्तै हो। बाबाले वहीँ छोडेछ बन्चर र खुर्पा खोलामै खोलामै। सो अब टक्क लाएर यो गुयालो है के भन्ने घाँस झार्नुपर्ने हुन्छ अरे यो घाँस होइन। त्यो भिरमा छ्या यस्तो झ्याउ आउँछ फेरि, अप्ठ्यारो न अप्ठ्यारो छ जानलाई। ओइ बिमला, अर्कै घाँस रहेछ। बल्ल बल्ल यति झारेर टक्क यहाँ आइसक्यो होइन। फेरि घरमा गएर मोबाइल चार्ज हाल्छु भने फेरि यति पनि घरमा लग्दै रे, के गर्नु र। ऊ नानी आयो, नानीको बसाइ नानी लिन्छु, जानु कि जाउँ? नानी आइपुग्यो, टक्क नानी लिनु जानु पर्ने हुन्छ। ए ए कुरा यहाँ चाहिँ कुची लिएर आउँछु, टक्क लिनु जानुपर्ने हुन्छ। ए नानी हाई, के हो, कसले दिएको, के दिनुभएको थियो म्यामले? खै देखाउ त ल, कसले बनाइदिनु भयो?
ए मात्रै आएको छ।
ए मात्र आएको? ए कसले दिनुभएको रे? कसले बनाएको यो? अनि कलर कसले गरे?
मैले।
तिमीले गरे यो कलर? ललिपप आएछ त, ललिपप कि फुल हो त्यो? ललिपप हो? ए अनि के मुसा बनाइदिएछ त नानीलाई त? मुसा हो तिमी? अनि ल जाउँ, खै बोतल भित्र? ल हिँड। अनि कपी चाहिँ किन बाहिर बोकेर हिँड? हिँड ल, होस् तिनीहरू चलोस्। तिमी कहाँ जाने रे भन त?
हजुर?
कहाँ जाने रे?
मामा।
किन?
तर भुलाएको हो।
अँ त्यतिकै आएन।
किन? सबै फिनिस।
सबै होमवर्क के खाजा? अन्डा कसले टाँस्थ्यो?
म्यामले।
म्यामले? अनि होमवर्क चाहिँ छैन? छ।
दुईटा दुईटा।
ए ल जो बस न।
खै मामु?
मामु त्यहाँ घाँस काट्दै।
अनि बुवा?
बुवा नि त्यहाँ उता काम गर्दै, बाबा पनि काम गर्नु जाने। ल सँग ब्यागभित्र राख ल। अब चाहिँ मोबाइल टक्क चार्जमा हाल्नुपर्ने हुन्छ होइन, चार्ज पनि धेरै छैन, भरे फेरि खेलेको फ्री फायर हान्नुपर्छ। बलो चढाइसकेको के हो? के ठिक पार्नु? आउँछु, मोबाइल चार्जहरू आइहाल्छ, आइहाल्छ, 2 मिनटमा आइपुग्छु। उफ।
सो मैले चाहिँ मोबाइल चार्ज हाल्नुपर्ने हुन्छ, भरे गेम खेल्नुपर्छ नि त, खेलेको फ्री फायर हान्नु पऱ्यो होइन। र अहिले चाहिँ म टक्क होइन यता खाना बस्ने, आज चाहिँ ग्यासमा खाना पाकिरहेछ, किनकि ग्यास नल्याएको हाम्रो थुप्रो। अनि त्यो दसैँ अगाडि धान काट्ने बेलादेखि ग्यास सिधेको थियो, त्यसपछि ल्याएको थिएन, किनकि खै त्यति बेला नभ्याएर नल्याएको खासमा त। अनि यति कामको बेला त बुवाले कामको बेला त ग्यास ल्याएन, अनि काम नहुने बेला किन ग्यास ल्याउनु भनेर ल्याएको थिएन। अनि अब फेरि काम सुरु हुनुलाई फेरि त्यही भएर ग्यास ल्याएको छ। सो आज चाहिँ ग्यासमा बसेर ल्याएको छु खाना। अनि यता चाहिँ दुध पाकिरहेको छ होइन, अनि दुध पाकिरहेको छ, त्यही हो। अब टक्क खानासाना खाएर होइन सुत्नु जानुपर्छ, जाडो छ। अहिले चाहिँ म काम गरिरहेको छु नि त, त्यही भएर आएकोमा बसिरहेको थिएँ। सो त्यही भएर त्यस्तो जाडो छैन, अनि बाहिर चाहिँ जाडो लास्टै छ, अझै लास्टै जाडो परिरहेको होइन। त्यही हो। अब मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। के कस्तो लाग्यो होला भनिदिनु होला होइन, कमेन्ट गर्नु होला, सेयर सब्सक्राइब चाहिँ नबिर्सिनु होला होइन। नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नु होला। हस् त धन्यवाद। भोलि फेरि मेरो न्यू भ्लग, नयाँ भ्लग फेरि आउनेछ। Bye bye.